घिरौले कुकुर तिहार त सिद्धिसक्यो त मलाई लाछस्। डार्लिङ एकछिन नआत्तिए, म त्यही आउँछु। छोरा मान्छेहरूलाई वाइफको मतलब छैन, वाइफाई चाहिने। भाइ ठुलो कुरा नहरै, तिमीले मात्रै गर्लफ्रेन्ड छ र बिहानी छ यार, अँगालै हालेर बस्नु पर्छ। यो जाडोमा चियाले मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। जन्मदानी कति राम्री जन्मिएकी रहेछ रोल्पालिनी, त्यसलाई देखेर त मन थाम्न सकिन।
मलाई चिन्नुभयो?
मैले चिन्छु।
अरे तरकारी सङ्घको अध्यक्ष हो म।
पशुपतिको साँडे जस्तो
तरकारी सङ्घको अध्यक्ष I am Giraula Prasad.
या अफ सिजनमा आएर घिरौला प्रसाद अरे। अहिले कसरी देखाएको छ घिरौला?
सम्पूर्ण टिकट काटेर छिर्नुहुनेलाई प्रणाम गर्न चाहन्छु। टिकट नकाट्नेलाई त इसको नमस्कार।
यिनलाई देखेर त पुलिस अहिले नि मुख मिठ्या क्या।
जोडी मिल्छ? सेल्फी हानौँ त।
यता बढी हानौँ है। डार्लिङ एकछिन नआत्तिए, म त्यही आउँछु। काठमाडौँतिरको रक्सी हजुर, रोल्पातिरको बाँको कसैसँग पनि होइन। आज म प्रकाश सपुतसित दोहोरी गीत गाउन आएको, ठाउँमा लाएर दिने हो। भाइ क्यामेरा पनि हो, खिच फोटो खिच, ल खिच। पोच स्टाइल, यसलाई कुकुर स्टाइल भन्छ क्या भयो। अनि भाडाको क्यामेरा उता नानीहरूतिर पनि तेर्छौ न, ठिक छ। अब होइन यिनीहरूले पनि यहीँ आइछ नि त माथि। हिजो पुटलमा पनि बसेकै लाएर छोड्यो होइन तिमीले? होइन तिमीले मलाई कति सताउँछौ ए? यहाँ आइहाल्यौ मलाई हाई भन, जाने बेलामा मलाई बाई भन। यो मेलामा त मेरी सासू पनि आएकी छिन्, यो कोठीले मलाई दाई भन। Darling I love you, I love you. काइदा छ का काइदा, रोल्पामा आएर यसरी चिच्याउनु पाउँदाखेरि त मलाई त एकदम काइदा भएछ, एकदम इमोसन आइरहेछ। अनि वाइफाई कतिजनाले चलाइन्छ? पुरै हो भाइ। यहाँ शान्ति सुरक्षा छैन, हेलमेट लाएर आउनु पर्ने तिमीलाई। त्यत्र नेपाल सरकारका 1 लाख पुलिस कहाँ गयो बाउ? यस्तो मेला आउँदाखेरि पनि हेलमेट लाएर आउँछु, राति सुत्दाखेरि लाउँछौ क्या? लाउ लाउ। भुइँचालोले लत्तै लग्यो भने पनि टाउको त चिनिन्छ नि त तिम्रो। लाएकै राम्रो छ। अनि ल हेर्नुहोस् अहिलेको जमाना कस्तो छ है, छोरा मान्छेहरूलाई वाइफको मतलब छैन, वाइफाई चाहिने। भाइ ठुलो कुरा नहरै, तिमीले मात्रै गर्लफ्रेन्ड छ र बिहानी छ यार, अँगालै हालेर बस्नु पर्छ। सबैको हुन्छ नै गर्लफ्रेन्ड, के त्यहाँ अँगालो हालेर बस्नु पर्छ? नानी मलाई आँखा नजुधाउ, म प्याक भइसकेको छु। I am very very pack या। इङ्ग्लिस छुट्टै इङ्ग्लिस छटाइदिएको। अनि मान्छेलाई हेर्नुहोस्, वाइफको मतलबै छैन, वाइफाई चाहिने। लाइफको मतलबै छैन, लाइफ चाहिने। ल हेर्नुहोस्, यतापट्टि बसेर वाइफाई यसरी चलाएर, बुढाले यतापट्टि बसेर ठस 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 यता चलाइरहेछ, स्वास्नी उता चलाइरहेछ, त्यो छोराछोरीले होमवर्क गरो गर्ने पत्तै छैन। अनि आयो लाइफका कुरा, घर एउटा मुला काटे पनि मोबाइलमा लाइभ हाल्नुपर्छ। घर कोही पाहुनालाई बोलाएर कालो चिया खुवाए पनि मोबाइल लाइभ हाल्नुपर्छ। लाइभ हाल्दा हाल्दा बिग्रौला केटा हो, हनीमुन मनाउँदा फेरि पनि लाइभ हाल न फेरि गल्ती हो। अनि जाडो, रोल्पामा काइदाको जाडो हेर्नुहोस्, यो जाडोमा चियाले मुख डाम्न सकिन, हल्का जाडो थियो तर काम्न सकिन। जन्मदानी कति राम्री जन्मिएकी रहेछ रोल्पालिनी, त्यसलाई देखेर त मन थाम्न सकिन। ठिक छ ठिक छ भने वा भन्ने नि एकचोटि। ए कुर्ती पनि आइसक्यो। अनि अहिले मैले वाइफाईका कुरा आएको थिएँ, यही रोल्पिनीले मलाई फ्रेन्ड रिक्वेस्ट पठाई, अनि आउनुहोस् है तपाईँ आउनुहोस् यहाँ रोल्पाको मेलामा आउनुहोस् भेट हुन्छ भनेको आज अत्तो पत्तो कहाँ त आइदिए। फेसबुकमा लाएको माया फेसबुकमै हरायो, तिम्रो पिरतीले मलाई पागल जस्तै गरायो।
त यो बाटोमा छौ कि भनी आँखा झिमी झिमी, यही भिडमा त छैनौ भन त बाउ तिमी। तेरो बाउ अब तेरो बाउ अरे ए बतासे, कुखुराले बतासे फुल पाउँछ, यहाँ पनि बतासे जन्मिएछ। बाउ नै नभएको पोथीले फाट्ट पाले छोडिदियो। लैजा कोरे कोरे मलाई तेरो बाउ भन्ने।
तेरा माइला बाउ,
अब आफ्नो बाउलाई छोडेर माइला बाउ पनि छोयो, ठिक छ ठिक छ। मेरो बाउ 4-5 वटा पनि छोयो, कोरे कोरे त्यसो भन्ने।
तेरा हजुर बाउ।
अब हजुर बाउलाई पनि छोयो नि। मैले त कसो अरू यसलाई आया पेट पनि बेसी काट्यो ठुस्स बस्नु पर्यो। अनि एका देशको कथा थियो, भैँसी र राँगाले राँगालाई छोड्दै छोडेन भैँसीले।
पत्ता अर्काको ढाडमा पाच्छस्। ओइ पतुवा, आज भाट्ने कार्य हुन्छ है, पुलिस तर्फबाट हुन्छ। जहिले बस्छ यसले मेरो ढाडमा पाद्यो। ठाउँ कि ठाउँ न्याय निसाफ गर।
ती पुलिसहरूलाई जे पाते बोल्छस्।
मेरो मामा हो, बोल्छु नि।
ए मामा 1 लाख मामा तेरो सबै
विशेष मामा पनि आउनु भएको छ आज।
भनेपछि तेरो हजुरबा त तगडा रहेछन्, 1 लाख मामा जन्माइदिने। पुलिस त नेपालमा 1 लाख छन् बाबु, सबै तेरो मामा।
जे पाइ त्यही बोल्छौ। अघि तेरो बाउ भन्ने मै हो।
अनि बिचरा बिचरा पुलिसको कुरो सुन, बेलुका हामी नाइटमा आएको जाडो भएछ बिचरा पुलिसलाई लौरो यसरी टेकेका शालिग जस्तै ठ्याम्मै ठडिएका, जाडाले कठ्याङ्ग्रिएछन् क्या, यसरी धकेल्न पर्ने। पुलिस त आवाज आउँदैन। नेपाल सरकारले दसैँमा दिन्छु भनेको जकेट असारको गर्मीमा दिन्छ अरे। यी पुलिसले कसरी काम गर्ने? यहाँ यत्र मान्छे आइरहेको छ नि, सबैलाई सुरक्षा तिनैले दिन पर्ने। यहाँ के के हुन्छ, कता कता के के हुन्छ तिनैले हेर्न पर्ने। बिचरा उनको महिना जम्मा 20,000 फैटिया परियो, के खाउन् बिचरा? सबैका दुनियाँका मुखमा यहाँ जेरी र पुरी, बिचरा पुलिसका गुनिया हावा र उनी, अरू केही छैन, केही छैन बिचरा। मलाई
धेरै भाषण नगर्ने हौ।
के अरे
अघि तेरो बाउ भन्ने मै हुँ, के गर्?
ए तै होस्, अघि मलाई तेरो हो भने तै होस्,
यस यस मै हुँ, के गर्छौ? अघि तेरो बाउ भन्ने मै हुँ, के गर्छौ?
मलाई तेरो हो भने तै होस्,
हो मै हुँ, के गर्छौ?
मलाई तेरो हो भने तै होस्।
हो मै हुँ, के गर्छौ?
देख्दाखेरि पशुपतिको साँडे जस्तो छ, के गर्नु?
धन्यवाद। पावर छ नि त, त्यहाँ थपक्क बस्छ।
बस्छु।
सबैलाई नमस्कार। सबभन्दा पहिला त कसलाई नमस्कार गर्छु थाहा छ मैले? इमानसिंह दाईलाई नमस्कार गर्छु नि त। कालो चस्मा लगाएर आउनु मान्छे हेर्छ हुनुहुन्छ नि त।
तेरा जेठान हुन् के रे ती?
के अरे
अब बाबु बाबु बाबु, मिस्टेक मिस्टेक मिस्टेक।
के पाइ त्यही भन्छौ? मलाई चिन्नुभयो?
मैले दिन्छु
अरे तरकारी सङ्घको अध्यक्ष हो म।
पशुपतिको साँडे जस्तो। अब
भगवान कसम यिनलाई नमारे छोड्दैन आज म। तरकारी सङ्घको अध्यक्ष I'm Giraula Prasad.
या अफ सिजनमा आएर घिरौला प्रसाद अरे, अहिले कसरी देखाएको छ घिरौला?
पछि आइहाल्छ नि घिरौला।
यस्ता पनि अध्यक्ष अरे, केपी शर्मा र प्रचण्ड अध्यक्ष भएको 2 महिना।
यतापट्टि रोल्पामा आएर मेरो बेइज्जत नगर न यार, कस्तो यहाँ मेरो
ठिक छ।
साबरे काका यहाँ आऊ न।
अब किन खुसी भएको आज?
पानी पर्ला त तर मलाई गर्मी भइरहेको छ क्या।
या
यहाँ आऊ न। भनौँ मेरै मायालु पनि।
ए बाबु, तिनको त 3टा बच्चा छन्,
काका गाह्रो भयो
अनि गोठो हानिदिएको है।
काका, हम्काउनु ल्याउनु गाह्रो भयो क्या।
यसो उभिएन, यसो उभिएन है, त्यसरी हेर्न डार्लिङ, यसरी हेर्नु ल। तँलाई चेलीबेटीलाई आँखा लाउने, जहाँलाई पनि आँखा लाउने। नेपाली चेलीबेटीको मन एउटासँग मात्रै हुन्छ, हजारसँग हुन्न।
तेरो गर्लफ्रेन्डलाई तिमीले के भने चेलीबेटी, तिम्रो पो चेलीबेटी, मेरो गर्लफ्रेन्ड हो। यहाँ सरी भन,
तेरो गर्लफ्रेन्ड होइन, त्यो इमान्दारीको बुढी हो।
जे पाइ त्यही नभन न।
हो क्या साँच्चै हो?
भाउजू घरमा हुनुहुन्छ। यहाँ
विद्यानाथ ढाँटेको तेरै कसम ल हो।
I'm sorry veterinary आलुको टिउन पेटभरि भन छिटो।
I am sorry veterinary, how much your name? Yeah
बुढोले मिलायो क्या
मिल्छ, पढे लेखा मान्छे हो नि बाबु, तँ जस्तो ल्याएको थोडी हो। अनि घिनाले कुकुर तिहार त सिद्धिसक्यो त मलाई ला छस्। अब झन्डै गएको
कुकुर तिहार रे।
मलाई यहीँ सम्मान हुन्छ नि, यो चतुर्भुज महोत्सवमा त पुरै सम्मान छ नि।
यस,
बुढो गलामा देख्नु भएको छ मलाई।
I know that, I know that. कुकुर तिहारमा माला आइदिएको माला अन्य सब भने होइन। भाइ भाइ भाइ, सरी सरी।
होइन, आज मैले यिनलाई काठमाडौँ जान्दिनँ है। ए
काठमाडौँ त किन जाने त्यस्तै नि बाबु, यहाँ होटलको व्यवस्था छ, काठमाडौँ किन जानु पर्यो? अनि यहाँ फोकटमा खानु खानु पाइरहेको छस्, यहाँभित्र पनि टिकट नकाटी फोकटमा छिरिरहेको छस्।
अरे यो यिनी किन यस्तो बिगार्छन्?
यो मेला हेलमेट लगाएर आउँदा चाहिँ सबै फोकट लालु, ल टिकटै काटेर छैन, मलाई थाहा भइसक्यो।
यति नबोल्नु न यार, कस्तो। फेरि पनि नमस्ते गर्न चाहन्छु।
अब सिद्धिने बेला भयो तेरो,
स्टाइल हो कि नमस्ते गर्ने?
अब गीत गाउने।
सम्पूर्ण टिकट काटेर छिर्नुहुनेलाई प्रणाम गर्न चाहन्छु। टिकट नकाट्नेलाई त इसको नमस्कार। ए इस दाइ, तपाईँ टिकट काटे होइन?
बाबु तैँले तेरो टिकट देखा त यहाँ।
मेरो भेष नगर न, मैले यहाँ इमान्दारलाई।
आफू आफै फोकटलाल छ भने अरूलाई फोकटलाल भन्ने हुन्छ?
ए
जो काले उही भाले। ए दाइ चस्मा भाडामा ल्याएका हौ?
काका
ए है
यहाँ आऊ न, माइली आमा पनि आएको थियो, हेर न।
यो दाँत फुस्किसक्यो त, मासु केले खान्थ्यो आमा?
अब दाँत हालिदिने त भैँसीको दाँत।
ए पैसा लाग्दैन होइन?
पैसापट्टि मलाई साह्रै रुन मन लाग्यो।
है अब
तिमी मेरो जे भए पनि काका हौ। यहाँ मेरो एक अग्रजहरू पनि आउनु भएको छ।
प्रकाश सपुतलाई ढोकर आशीर्वाद दिन्छन्, ढोकर है
नमस्ते काका, एक्सक्युज मी,
या या ओ आम्मामामामामा, यिनलाई देखेर त पुलिस अहिले नि मुखमा क्या।
एक्सक्युज I am
आम्मामामामामामा,
जोडी मिल्छ, सेल्फी हान्नुहुन्छ?
यता बढी हानौँ है।
बिहा नभएको मान्छे ल लगा अनि म छु, तिमी राजी छौ त प्रिय?
ओ नो,
ए बोका उता बस।
बोको होइन।
मलाई पाएपछि राजी रे। ए सापटी, मलाई क्या तिमी साँच्चै राजी हो?
एकदम राजी छ नि।
कलाकारलाई जे पाइ एकपटक I love you.
होइन नभन।
I love you.
अब भयो, अब घिरौलाले मान्छे बासी, त्यही पनि यतिको घिरौलो पर्छ। बाबु नानी, अब यो मर्दैन, अब तिमीले सुमाइदेऊ यसलाई, सुमाइदेऊ, उठिहाल्छ। एकचोटि सुमाइदेऊ त नानी, सुमाइदेऊ का। तिम्रो गन्ध त्यति तगडा रहेछ क्या नानी, तिम्रो गन्ध सुनेर घिरौलो पनि जुरुक्क उठ्यो, झाला तुर्लुङ्ग झुन्डिने घिरौलो जुरुक्क उठ्यो। अब
म कहाँ छु?
बाबु त रोल्पा छस्, डोल्पा होइन का रोल्पा,
रोल्पा, रोल्पा अहिले भर्खर आएको को थिएन अघि?
रोल्पा
मायाले जस्तै लागेको थियो मलाई त।
ती लेडिज घिरौली। अब
मेरो बिहे हुने भयो, आइज त एउटा छोरो पनि पाउँछु।
होइन, अहिले भर्खरै छोरै छ, रेडिमेड
अहिले भर्खर छैन नि गाँठे, बिहा गर्नुपर्छ अनि के के हुन्छ के के हुन्छ।
छ गाँठे छ। घिरौले अब फिल्मको गीत गा। प्रकाश सपुतले फिल्मको गीत गाउन सक्दैन, म फिल्मको गीत गाइदिन्छु, म गाउँछु त नाच।
म गाउन्न। यहाँ प्रकाश सपुत दाइसँग यहाँ कम चित्त दुखाएको छ मेरो।
किन बाबु त्यसले गर्लफ्रेन्ड उठिगइदिए क्या? ल बाबुले भैँसियो कि भेडो गराएको?
काका, प्रकाश सपुत दाइलाई केही भनिदिउ न घाटे, आज साह्रै चित्त दुखाएको छ।
हजुर के भन्ने बाबु राजा? अब
म भन्न सक्दिनँ काका, भनिदिउँ काका।
भन भन। अब
काका यहाँ आउन,
ल ल देखेँ।
त्यहाँ हेर न,
अब
केही पनि होइन। यो बुढालाई पाला फेरेको क्या, अघि मलाई बोका भनेको थियो नि, के के भनेको थियो नि, सिकान
आया कहाँ यहाँ तोको मात्रै हो र, यो त राँगा पनि हो। राँगा,
कसरी राङ्गो हुन्छ?
राँगा भनेको राष्ट्रिय गायक भनेको। गीत गाउँछस् त तैँले?
उही खोलीको पानी, उही खोलीको
मिलेन, त्यसरी मिलेन। उही खोलीको पानी उही खोलीको माछा, उर्ली आयो भैँसा मेरो घाजाम घाजाम भाछा, घाजाम घाजाम भाछा।
उर्ले आयो पैसा मेरो कादम कादम होइन। अब आर्यघाटतिर जाम भएको छ। मर्ने बेलामा हेर्नुहोस् त कादम कादम।
फिल्मको गीत। अब सालको पातको टपरी दिउ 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 सुन्न, म गाउँछु त नाच।
ए काका नदी ए सलाम साहब,
यता छन् साप, यता डेरो छस्, ठिक छ, यता हेर।
यतै हिँडिरहेको छु। मेरो मामा, मेरो मामा हजुरलाई सलाम छ। ए चिन्नु न आज, चिन्नु न बर्थडे लाग्यो भने भान्जा त भान्जै हो गएर।
जाडो भएछ क्या तिमीले एक गिलास चिया ल्याएर दे.
अहिले एकछिन पछि दिउँला नि कस्तो।
ल ल, म गीत गाउँछु, नाच्न पर्छ तैँले, एकदम इन्टरनेसनल नाच्ने, उयो बहिनीको भन्दा नि राम्रो नाच्ने। अब प्रकाश सपुतलाई त मैले आएर ढालिदिन्छु, गीतै गा।
यता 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 नदेखो के, यता नदेखो के, अघि कम
आज म दोहोरी गीत गाउन आएको। तिमी मान्छे होइन नि टाढाको, मान्छे राम्रो स्वर रहेछ पाडाको। वाह,
पाडाको
पाडाको पाडो जस्तो भने भुइँसीको, तेरो पाडो हो नि फेरि भुइँसीको। ल गीत सालको फाको टप नाच्न यार, त्यस्तो गीत गाउनु खोज्छ नि। ल धेरै डान्स they, म बसेर गीत गाउँछु, म राष्ट्रिय स्तरको गायक उठेर गीत गाउने होइन। सालको पातको टपरी हुने हेबरै नहुने टुनीको, थलको मात्र आएको छ मलाई हेबरै बुढो विदेश मुनिको।
तिमी घर बिगार्न आएको हो यहाँ, घर बिगार्न आएको हो।
अब
दिदी बहिनीलाई सम्मान गरेको र
ए समान नमस्कार, साली नै हुन्, नमस्कार के साली, ए ठिक छ।
यो के यस्तो मात्रै हो बुढो?
अब फिल्मको गीत, फिल्मको गीत कि नगीतै गाउँ। घरमा पराल बारीमा स्याउला हाम्रो भैँसी ब्याउला किन ब्याउ।
ए सापरी काका
है
अलिकति लाज सरमलाई पनि ख्याल गर न यार।
अब भैँसी थाहा हुन्छ कि ब्याउँछ त्यति पनि भन्न नपाइने।
अनि यहीँ आएर भन्नुपर्छ।
कहाँ भनौँ त नि, घर त भैँसी नै छैन।
अब मलाई रिस उठ्यो,
अब फिल्मको गीत गाउँछु, नाच्न एउटा गीत गाउँछु भनेपछि फिल्म एउटा लास्ट गीत।
परेन परेन। यिनले जानेकै जिन्दगीमा बिलिभ मी अरे, जहिले मेरी भाषामा बिलिभ मी बिलिभ मी अरे।
बिलिभ मी, बिलिभ मी का मोबाइलले फोटो नखिच, क्यामेरा छ बाउ। अब म फिल्मको गीत गाउँछु, तिमी नाच।
ल
गाला कालै गाला कालै गाला कालै
गाला रातै गाला रातै गाला रातै
होइन यहाँ पछ्यौरी रातै। ए ल म मिलाएर गीत गाउँछु, मिलाएर गीत गाउँछु। यता बस, यता बस, यता फिल्मको गीत आएर डान्स हान्न यार।
बसेर नाच्छु।
गाला कालै गाला कालै गाला कालै लुतोले हो कि खटिराले हो कि यसनीका गाला कालै।
यो सानीको गाला
अब
मेरो नजरमा के, यो बुढोको नजर के छ?
कस्तो डन्डी फोरेर नानीलाई नि चुम्मा दिया होला, चुम्मा खाँदा डन्डी फोर फुटेर मुखा पिच्चा पिच्चा हुन्छ नि।
एकछिनपछि यो सापटीलाई कुट्नुहोस् है तपाईँहरूले, तपाईँहरूको बेच गरेर।
ठिक छ, ठिक छ,
अब म जान्छु, पानी पर्ला छ यहाँ, प्रकाश सपुतले यत्रो आँखाले हेर्नुलाई पनि डर छ त।
अब जान्छस् गीत गाउन पाउने भएन तिमीले? ठिक छ, तिमीलाई भित्ता लगाइदिए, घाममा सुकाइदिए।
उहाँको गीत म नाच्छु एकछिनपछि।
के अरे?
अब म गएँ।
ल जा।
बाले मर्दा के भनेको थिएँ?
मरेको मान्छे बोल्दै बोल्दैन।
होइन, मर्नुभन्दा अगाडि के भनेको थिएँ बाले?
बाबु एक चम्चा पानी खुवाइदियो भनेको
ए मेरा छोराहरू, तरकारी सङ्घको अध्यक्ष घिरौला प्रसाद अनि मर्न नसकेको सापटी।
थियो। या ओ तेरा बाबु मलाई मर्न सिक्यो भन्छ।
ए
ए ठिक छ, ठिक छ भनेको ठिक। भिनाजु नमस्कार। नमस्ते भिनाजु।
यिनी मेरो दाइ कहिलेदेखि मेरो सालो भएन।
अब भिनाजु, ए मामा नमस्कार, माइजू खै मामा, भाइ बहिनी कता गयो मामा?
अरे शिव,
रापति नानी त परेनन्। आया।
कहिले म मामा रे कहिले भिनाजु रे, बल्ल देख्यो नि त। तरकारी सङ्घको अध्यक्ष घिरौला प्रसादको हुटिङ गर न यार, बेलुका सँगै मिलाउँला के ट्र्याक्टर अनि कस्तो बेलुका खायो भने चिरिपा पाऱ्यो झिरिपा पाऱ्यो हुन्न। बुढो त गयो क्या हो, अब इन्डिङ इन्डिङ छ कि हजुरलाई थाहा छ नि, हाम्रो रामपुरमा त्यत्रो माया पेरेको छ। प्रकाश साहब दाइ, मरेमा त मलाई रोल्पाको जेलमा बस्नु छैन हजुर, उठाइदिउ न कोही आएर।
अघि पुरै गाला नाच्दै के के भन्दै थिएँ नि। सापटी, ओ सापटी, बुढोले हेर्नु न हतार भएर पाइन्टमा भित्र छ नि चुला चुला आँखा बाहिर। म जस्तो हुनु पऱ्यो नि है सिलीमा आउने। ओ सापटी काका उठ न मेरो बाबा, दाइलाई पनि बाबा त भनिन्छ नि होइन र? ए काका के गर्ने होला? अरे शिव काका केरा खान्छौ? काल काका अनदीको पुवा खान्छौ? खान्न पनि भने हुन्थ्यो नि यार। ए काका जुम्ले असो खान्छौ?
खान्न।
ए काका ऊ त्यो बच्चीको आची खान्छौ?
तेरो बाउले खान्छ।
बुढो जाग्छ क्या? तेरा बाउ मेरा बाउ बराबर हो नि त काका, किन तेरो बाउ मेरो? अरे शिव इमान सिंह दाई गल्ती भयो माफ पाऊ। गुरु एकैछिन प्रभु हजुरलाई बिन्ती छ, मैले केही गरेन, पाप बोकाउनु न क्या हजुर। सापटे काका, काका उठ्दैन हजुर, म त लाग्छु अब। ए काका कति राम्री तरुनी बिहे गर्छौ?
गर्छु, कहाँ गर्छु? सबै राम्रै देख्छु त काटे।
केटीको भूत घरमा त्यति राम्री भाउजू हुँदा हुँदै यहाँ बिहे गर्छु रे। अब म लागेँ, म साँच्चीको लागेँ, तिमी मेरो दाइ हौ।
लाग्छस्?
मलाई
अहिले मलाई तैँले कुन खुट्टाले हानेको थिइस् बाबु? त्यो खुट्टो हेर्नु मन लाग्यो मलाई।
यही खुट्टा हो ल, यही खुट्टा हो।
पासपोर्ट साइजको मुजा लाएर आएर त बेजती, एउटा मुजा त किनेर लाउनु सकेन, म त्यत्तिकै बरु।
जुत्ताभित्र कसले देख्ला भनेर लगाएको नि के थाहा त अनि। म गएँ, तिमी मेरो दाइ हौ, म तिमीलाई ढोक्छु, अन्तिममा मेरो दाइ हो, म लागेँ।
जान्छस्? ल जाऊ। ल गर्भवती भएस्, 5 महिनामा 7वटा छोरा पाइस् गिराउने।
लु पाउने छोरा, म त छोरी पाउने हौँ, म छोरी पाउने हौँ, मैले 7वटा होइन 10वटा छोरी पाउने हौँ।
छोरी पाउने अरे गिरौले, छोरी पाएर के गर्छस् गिरौले?
छोरी पाउँछु म, देशको विकास गर्नलाई।
छोरा पाइस् भने त बरु 7वटा प्रदेशका मुख्यमन्त्री त हुन्छ नि, मजाले भ्रष्टाचार गर्छन्, घर बनाउँछन्। छोरी पाएर के गर्छस् गिरौले? कोही छोरीको इज्जत
अब हुन्छ इज्जत, छोरीको इज्जत हुन्छ।
छैन, छोरीको इज्जत। पञ्चायत यिनै नारीहरूले फाले, बहुदल यिनै नारीहरू ल्याए, लोकतन्त्र गणतन्त्र ल्याउन पनि छातीमा गोली खाए यिनले। यिनको अस्तित्व खोइ?
अब हुन्छ नारीको सम्पूर्ण अस्तित्व।
यो शताब्दीमा छोरी भन्ने चिज जन्मने छैन गिरौले।
छोरी भने।
छोरी भनेको छोरा मान्छेको मात्र खेलाउन भएर जन्मिने होइन, आफ्नो अधिकार खोज्न, आफ्नो मान सम्मान खोज्न जन्मने हो।